हेलो एभ्रिवान, योभन्दा अगाडिको क्लासमा हामीले के पढ्यौँ भन्दाखेरि डेरिभेटिभ पनि सकियो, एल हस्पिटल रुल पनि सकियो, डिफ्रेन्सियल पनि सकियो। आजको भिडियोमा चाहिँ अब हामी टेन्जेन्ट एन्ड नर्मल पढ्न गइरहेका छौँ। अब यसमा रहेका इम्पोर्टेन्ट क्वेसनहरू र यसमा चाहिने फर्मुलाहरू सबै डिस्कस गर्नेछौँ यो भिडियोमा हामीहरू। अब हामी चाहिँ टेन्जेन्ट भन्नासाथ के बुझ्छौँ भन्दाखेरि टेन्जेन्ट भन्नासाथ कुनै पनि कर्भ अथवा कुनै पनि सर्कलमा च्वास्स टच गरेर जाने, के च्वास्स टच गरेर गयो, टच मात्रै गरेको पोइन्ट, एउटा पोइन्टबाट पास हुने, टच गर्यो गयो, टच गर्यो गयो, यस्तोलाई के भन्छौँ हामी? टेन्जेन्ट भन्छौँ। टच गरेर मात्रै जानेलाई टेन्जेन्ट भन्छौँ। 9-10 क्लासमा हामीले पढ्दाखेरि के पढेको थियौँ भन्दाखेरि सर्कलको केसमा मात्रै पढेको थियौँ। सर्कलको केसमा यदि एउटा लाइनले मात्रै टच गरेर गयो, एउटा पोइन्टमा मात्रै टच गर्यो भने त्यसलाई टेन्जेन्ट हो भनेर पढेका थियौँ। अब हामीहरू 11-12 क्लासमा पढ्दाखेरि चाहिँ के पढ्छौँ भन्दाखेरि चाहिँ यो कर्भमा, कुनै पनि कर्भमा चाहिँ एउटा पोइन्टमा मात्रै च्वास्स टच गरेर गयो भने त्यो के हो? टेन्जेन्ट हो भनेर बुझ्न सक्छौँ। अब टेन्जेन्टको भ्यालु के हुन्छ भन्दाखेरि एउटा यो कर्भ हो, यो कर्भ हो, कर्भको डिफ्रेन्ट, जस्तै यो केसमा चाहिँ टेन्जेन्टको स्लोप, यो केसमा टेन्जेन्टको स्लोप एउटा हुन्छ, यो ठाउँमा टेन्जेन्टको स्लोप एउटा हुन्छ। यही कर्भको अर्को ठाउँमा, यही कर्भको अर्को ठाउँमा यदि टेन्जेन्ट छ भने, यही कर्भको अर्को ठाउँमा टेन्जेन्ट छ भने त्यसको स्लोपको भ्यालु डिफ्रेन्ट हुन्छ। कर्भको डिफ्रेन्ट पोइन्टमा टेन्जेन्टको स्लोप पनि के हुन्छ? डिफ्रेन्ट हुन्छ। अब टेन्जेन्ट भन्ने बुझियो। अब टेन्जेन्ट एन्ड नर्मल भन्ने छ। टेन्जेन्ट भनेको चाहिँ बुझियो, चस्स टच गरेर जाने बित्तिकै हामी के बुझ्छौँ? टेन्जेन्ट भनेर बुझ्छौँ। अब यसमा चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू के हुन् भन्दाखेरि चाहिँ यसमा टेन्जेन्ट भन्ने बित्तिकै कुनै पनि एउटा पासिङ पोइन्ट दिएछ, ए बी भन्ने एउटा पासिङ पोइन्ट दिएछ, अनि एउटा लाइन दिएछ, AX plus BY plus C भन्ने एउटा लाइन दिएछ। यो भनेको एउटा लाइन हो। यदि यो भनेको एउटा पासिङ पोइन्ट हो, पासिङ पोइन्ट पनि दिएको छ, एउटा लाइनको लाइन पनि दिएछ भनेपछि त्यसको इक्वेसन पत्ता लगाउनको लागि हामीले के गर्ने? त्यसको इक्वेसन पत्ता लगाउनको लागि हामीले y minus y1 equals to m x minus x1 भन्ने फर्मुला लाउँछौँ हामीले। यो हामीले 9-10 मा पढेको फर्मुला हो। एउटा पोइन्ट दिएछ, एउटा लाइन दिएछ भनेपछि त्यसको इक्वेसन पत्ता लगाऊ भनेर भनेपछि हामीले कुन फर्मुला लाउने? Y minus y1 equals to m x minus x1 भन्ने पत्ता लगाउने। अब यसमा कस्तो छ भन्दाखेरि चाहिँ यो एउटा कर्भ हो, यसमा पासिङ पोइन्ट भएछ, यो भनेको यहाँनिर टेन्जेन्ट छ। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसको इक्वेसन के हुन्छ? Y equals to fx, यसको इक्वेसन हामीले मान्यौँ, y equals to fx equation मान्यौँ। अब हामीले यसलाई सबैभन्दा डेरिभेटिभको चाहिँ सबै इम्पोर्टेन्ट, सबैभन्दा बढी एप्लिकेसन हुने भनेको टेन्जेन्ट र नर्मलमा नै हो। यसमा नै सबैभन्दा बढी एप्लिकेसन हुन्छ। यसमा युज भनेको डेरिभेटिभको टेन्जेन्ट एन्ड नर्मलमै हुन्छ। जस्तै यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यसलाई हामीले differentiate with respect to x, with respect to एक्सको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ? यो भनेको डिवाई बाई डिएक्स हुन्छ। डिवाई बाई डिएक्स भनेको के हो? डिवाई बाई डिएक्स भनेको change in y with respect to x के हो? Change in y with respect to x. Change in y भनेको के हो? Y2 minus y1 by x dx भनेको चेन्ज इन एक्स हो। चेन्ज इन एक्स भनेको x2 minus x1। यो देख्न साथ अब सबैले बुझिहाल्यो, 9-10 क्लासमा पढेको फर्मुला हो यो। यो भनेको के हो? यो भनेको स्लोप, यो भनेको स्लोप। यस्तो रेसियोलाई के भनिँदो रहेछ भन्दाखेरि चाहिँ यस्तो रेसियोलाई चाहिँ स्लोप भनिन्छ। Y2 minus y1 by x2 minus x1। अब स्लोप भनेको के रहेछ? Y2 minus y1 by x2 minus x1 भन्ने स्लोप हो। यो भनेको के रहेछ? डिवाई बाई डिएक्स हो। त्यसको मतलब के रहेछ? डिवाई बाई डिएक्स भनेको पनि के रहेछ? स्लोप रहेछ। डिवाई बाई डिएक्स भनेको पनि स्लोप रहेछ। टेन्जेन्टमा बुझ्यो। अब नेक्स्टमा चाहिँ अब यसमा क्वेसनहरू छन्। अब यहाँ tangent parallel to the x axis भन्ने बित्तिकै यस्तो क्वेसन चाहिँ सबैभन्दा झुक्किने टाइपको क्वेसन भनेको यस्तो टाइपको हुन्छ। Tangent parallel to the x axis भनेको छ। कस्तो छ भन्दाखेरि चाहिँ यदि एउटा यो कुनै पनि यो भनेको वाइ एक्सिस भइगयो, यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो। यसमा के भनेछ? Tangent parallel to x axis, x एक्सिससँग tangent parallel छ। एक्स एक्सिससँग यो भनेको एक्स एक्सिस, एक्स एक्सिससँग टेन्जेन्ट प्यारलल छ भनेर भनेको छ। यो एक्स एक्सिससँग टेन्जेन्ट प्यारलल छ। अब यो भनेको एक्स एक्सिस भयो, यो भनेको एउटा लाइन भयो, यो र यो के छ? प्यारलल छ भनेपछि यस्तो केसमा के हुन्छ? Dy by dx equals to 0 हुन्छ। यो थाहा पाउनुपर्छ एउटा। Tangent parallel to x axis छ भनेपछि dy by dx equals to 0 एउटा फर्मुला भयो। अब यसमा के छ? Tangent parallel to y axis भनेछ भने tangent parallel to y axis, यसमा यो भनेको वाइ एक्सिस भइगयो, यो भनेको वाइ एक्सिस भइगयो, यो भनेको एक्स एक्सिस, यो भनेको x axis. Tangent parallel to y axis, Y एक्सिससँग tangent parallel छ भने, वाइ एक्सिससँग टेन्जेन्ट प्यारलल छ भनेपछि यसमा के हुन्छ? यसमा चाहिँ dx by dy equals to 0। यो बुझ्नुपर्छ एउटा। सबैभन्दा झुक्किने भनेको यस्तो। अब यसमा कसरी सोध्छ भन्दाखेरि चाहिँ tangent perpendicular to x axis भनेर पनि सोध्न सक्छ। टेन्जेन्ट यदि यो प्यारललको ठाउँमा चाहिँ पर्पेन्डिकुलर भनेर पनि सोध्न सक्छ। Tangent perpendicular to y axis, tangent perpendicular to y axis भनेको कस्तो हुँदो रहेछ? Tangent perpendicular to y axis भनेपछि कस्तो हुन्छ? अब हेरौँ। Tangent perpendicular to y axis, tangent perpendicular छ भनेपछि यसमा जस्तै वाइ एक्सिससँग पर्पेन्डिकुलर, यो भनेको वाइ एक्सिस भइगयो, यो भनेको एक्स एक्सिस भइगयो। अब वाइ एक्सिससँग पर्पेन्डिकुलर छ भनेपछि कस्तो हुन्छ भन्दाखेरि यो लाइन चाहिँ वाइ एक्सिससँग पर्पेन्डिकुलर भयो, tangent perpendicular to y axis, tangent perpendicular to y axis यस्तो छ भने टेन्जेन्ट पर्पेन्डिकुलर, यो भनेको कर्भ भइगयो, tangent perpendicular to y axis भनेपछि यो लाइन चाहिँ टेन्जेन्टसँग पर्पेन्डिकुलर छ कि छैन? वाइ एक्सिससँग यो पर्पेन्डिकुलर छ। यो भनेको के हो? टेन्जेन्ट, यो भनेको टेन्जेन्ट लाइन भएको जसले चाहिँ कर्भलाई के गरेको छ? चस्स टच गरेर गएको छ, टेन्जेन्टले टस्स टच गरेर गएको छ। अब यो भनेको टेन्जेन्ट पर्पेन्डिकुलर टु के छ? वाइ एक्सिस छ, Y axis, tangent perpendicular to y एक्सिससँग perpendicular छ, वाइ एक्सिससँग पर्पेन्डिकुलर छ, तर के छ? एक्स एक्सिससँग प्यारलल छ। Tangent perpendicular to y axis भन्नु र tangent parallel to the x axis भन्नु एउटै रहेछ। यस्तो ठाउँमा चाहिँ झुक्काउन सक्छ, यो बुझ्ने हो आफै, यति चाहिँ बुझ्नु पर्यो। अब यो दुईटा फर्मुला धेरै झुक्काउने क्वेसन भनेको यो दुईटाबाट आउँछ। अब अर्को क्वेसन के छ भन्दाखेरि, अब अर्को हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यसमा के छ? Tangent parallel to the line, tangent parallel to the line, एउटा लाइन छ जस्तै tangent parallel to the line ax plus by plus c equals to 0 भन्ने एउटा लाइन छ। Tangent parallel to the line, एउटा यो सर्कल छ, यो टेन्जेन्ट छ, यो टेन्जेन्ट भइहाल्यो, यो के भयो? टेन्जेन्ट भयो। के भनेछ? Tangent parallel to the line, tangent parallel to the लाइनमा के हुन्छ? टेन्जेन्ट प्यारलल टु the लाइनमा यदि एउटा यसरी कर्भ भएर आएको छ भने यो भनेको एउटा टेन्जेन्ट यसमा टच गरेर गएको छ टेन्जेन्ट, अर्को टेन्जेन्ट चाहिँ योसँग टच गरेर गएको छ, यो भनेको प्यारलल भयो। यस्तो केसमा के हुन्छ? यस्तो केसमा टेन्जेन्ट, यो भनेको यस tangent parallel to the line, tangent perpendicular to the line भनेपछि पर्पेन्डिकुलर भयो, यसमा चाहिँ 90 डिग्री भन्ने हुन्छ यसको डिग्री, यसमा चाहिँ प्यारललमा के हुन्छ? इक्वल्स टु 0 भन्ने हुन्छ, यसमा इक्वल्स टु 0। यसमा प्यारललमा के हुन्छ? प्यारललमा m1 equals to m2 हुन्छ, प्यारलल भन्ने बित्तिकै m1 into m2 हुन्छ। पर्पेन्डिकुलरको केसमा के हुन्छ? m1 into m2 equals to -1 हुन्छ यो। अब के बुझ्नुपर्छ भन्दाखेरि हामीले एउटा इम्पोर्टेन्ट कुरा अब यहाँ नर्मल टेन्जेन्ट भनेको त हामीले सजिलै बुझ्यौँ। अब नर्मल भनेको के हो? जस्तै नर्मल भनेको के हो, टेन्जेन्ट भनेको के हो? यो एउटा कर्भ छ, यो एउटा कर्भ छ मानौँ। टेन्जेन्ट भनेको चाहिँ यो एउटा कर्भ, यो एउटा कर्भ छ, कर्भ छ, यसबाट लाइन के भएको छ? चस्स टच गरेर आएको छ। यो भनेको चाहिँ टेन्जेन्ट भइहाल्यो, टच मात्रै गरेर चाहिँ पास छुने भागिहाल्ने भन्ने बित्तिकै के बुझिन्छ? टेन्जेन्ट। यो भनेको टेन्जेन्ट भइहाल्यो। यदि टेन्जेन्टसँग 90 डिग्री बनाएको छ भने टेन्जेन्ट पासिङ पोइन्ट, टेन्जेन्टमा चाहिँ टेन्जेन्टसँग 90 डिग्री बनाएको छ भने त्यो भनेको चाहिँ नर्मल। जसले टेन्जेन्टसँग 90 डिग्री बनाएर पास भएको छ, यो भनेको टेन्जेन्टको पोइन्ट भइहाल्यो। यो भनेको चाहिँ 90 डिग्री बनाएर पास भएको छ भने यो भनेको चाहिँ नर्मल।
यो भनेको नर्मल भइहाल्यो। अब यसले बनाउने एङ्गल के हुन्छ? यो भनेको थेटा हुन्छ। यसले बनाउने एङ्गल थेटा, जसलाई चाहिँ इन्क्लाइनेसन भन्ने हुन्छ। यो भनेको चाहिँ इन्क्लाइनेसन भन्ने हुन्छ। अब के भयो? टेन थेटा इक्वल्स टु के भयो? टेन थेटा इक्वल्स टु के भयो? Tan theta equals to m भन्ने स्लोप हुन्छ। यो हामीले पढेका छौँ, 9-10 क्लासमा पढेको कुरा हो। यो पनि यसरी हुँदो रहेछ। टेन थेटा भनेको पनि के रहेछ? यो पनि स्लोप, यो पनि स्लोप भयो। यो भनेको नर्मल। नर्मल भनेको के रहेछ भन्दाखेरि टेन्जेन्टसँग चाहिँ 90 डिग्री बनाएर पास भएको लाइनलाई के भनिन्छ भन्दाखेरि चाहिँ नर्मल भनिन्छ। यो पनि बुझियो। अब यसको चाहिँ क्वेसनहरू गरौँ। अब यसमा के भनेछ भन्दाखेरि चाहिँ फाइन्ड the slope भनेर भनेछ, एउटा चाहिँ इन्क्लाइनेसन भनेछ। इन्क्लाइनेसन भन्ने बित्तिकै के बुझेका थियौँ हामीले? थेटा भनेर बुझेका थियौँ। इन्क्लाइनेसन भनेको के हो? थेटा। क्वेसन पढ्ने सर र बुझ्ने। स्लोप, एउटा स्लोप पत्ता लगाउने भनेछ, एउटा चाहिँ याम पत्ता लगाउने भनेछ, एउटा चाहिँ इन्क्लाइनेसन भनेर भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि यसको त थेटा एङ्गल पत्ता लगाउने भनेछ है भनेर बुझ्नुपर्ने। के इन्क्लाइनेसन भन्ने बित्तिकै एङ्गल। यति बुझिसकेपछि यो क्वेसन अब हामी सल्भ गर्न सक्छौँ। ए नम्बरमा के भनेछ? ए नम्बरको क्वेसनमा के भनेछ? Y equals to minus three x minus एक्सको पावरमा के छ? 4 छ। एट एक्स कति हुँदाखेरि? एक्स माइनस 1 हुँदाखेरि भनेछ यसमा। अब हामीलाई के थाहा छ? डिवाई बाई डिएक्स भनेको के हो? यो त स्लोप हो, स्लोप हो। अब यसमा चाहिँ स्लोप पत्ता लगाउनको लागि एउटा स्लोप पत्ता लगाउने भनेको चाहिँ यसमा, अब यसमा हामीले डिफ्रेन्सिएट गरेर मात्रै त स्लोप पत्ता लगाउन सक्छौँ। डिफ्रेन्सिएट गरेर मात्रै। यदि वाइ टूको भ्यालु दिएको भए y two minus y one by यो भनेको त x two minus x one गरेर हामीले के स्लोप पत्ता लगाउन सक्थ्यौँ। यसमा why two पनि दिएको छैन, why one पनि दिएको छैन, एक्स टू पनि दिएको छैन, एक्स वान पनि दिएको छैन। अब यस्तो केसमा हामीले के गर्ने? डेरिभेटिभ नै गरेर यसमा एप्लिकेसन अफ डेरिभेटिभ सबभन्दा युजफुल, डेरिभेटिभ सबैभन्दा युजफुल हुने भनेको टेन्जेन्ट एन्ड नर्मलमा नै हो। अब यसमा हामीले स्लोप पत्ता लगाउनको लागि के गर्ने? डिवाई बाई डिएक्स भन्ने थाहा छ हामीलाई। यसमा के गर्नु पर्यो? डेरिभेटिभ। यसमा डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? यो एक्सको रेस्पेक्टमा। अब के हुन्छ? डिवाई बाई डिएक्स हुन्छ। डिवाई बाई डिएक्स भनेको नर्मल हामीले अगाडि पढिसकेका छौँ। डिवाई बाई डिएक्स भनेको के हो? नर्मल हुन्छ। Equals to with respect to वाइको रेस्पेक्टमा, अब विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा अब के हुन्छ? Minus three x d by dx, एउटा यो भयो, माइनस जस्ताको त्यस्तै डिएक्सको पावरमा 4 बाई डिएक्स यो। अब यसलाई अब के हुन्छ यसमा? डिवाई बाई डिएक्स भनेको त स्लोप हो, यो हामीलाई थाहा छ। अब के हुन्छ यसको डेरिभेटिभ? माइनस थ्री जस्ताको त्यस्तै आयो, माइनस थ्री, यसको डेरिभेटिभ माइनस थ्री हुन्छ, माइनस एक्सको पावर 4 डी बाई डिएक्स, एक्सको पावर 4 छ भनेपछि के हुन्छ? 4 भनेको के हुन्छ? अगाडि आउँछ, पावर वानले माइनस हुन्छ, एक्सको 3 हुन्छ, पावर वानले माइनस हुन्छ, 4 जस्ताको त्यस्तै आयो, पावर के भयो? एक्स क्युब भन्ने भयो, वानले माइनस भयो पावर। अब यसको dy by dx equals to के भयो? माइनस डिवाई माइनस थ्री जस्ताको त्यस्तै माइनस फोर। यसमा एक्स भनेको के छ? एक्स भनेको माइनस वान, एक्स भनेको के भनेछ? एक्स भनेको माइनस वान, एक्स भनेको माइनस वान राखिदिने, यसमा पावर क्युबमा छ। अब हेर्नु, अब यसमा के छ? डिवाई बाई डिएक्स छ इक्वल्स टु माइनस थ्री जस्ताको त्यस्तै माइनस फोर, वानको पावरमा जति हुँदा पनि के हुन्छ? जुनसुकै नम्बर हुँदा पनि वान नै हुन्छ। यदि वान माइनस वानको पावरमा यदि इभन नम्बर छ भने पोजिटिभ वान हुन्छ। यदि माइनस वानको पावरमा अड पावर छ भनेपछि त्यो भनेको माइनस वान नै हुन्छ। यसको पावरमा के छ? अड नम्बर छ, यो थ्री छ, यसको मतलब माइनस वान भन्ने हुन्छ यो। अब के भयो? Minus three minus minus four into minus one plus four, बच्यो के? यो भनेको वान बच्यो। के बच्यो? वान बच्यो। डिवाई बाई डिएक्स भनेको हामीले के भनेछौँ? डिवाई बाई डिएक्स भनेको स्लोप हो भनेर भनिसकेका छौँ। हामीलाई क्वेसनले के भनेछ? एउटा स्लोप पत्ता लगाउने, एउटा चाहिँ इन्क्लाइनेसन पत्ता लगाउने। इन्क्लाइनेसन भनेको एङ्गल, स्लोप त पत्ता लगाइसक्यो। डिवाई बाई डिएक्स भनेको हामीले के पत्ता लगायौँ? वान हो भनेर पत्ता लगायौँ। Slope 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 M, therefore slope M equals to 1 भन्ने भयो। यो पत्ता लगायौँ। अब हामीले के थाहा पाउनु पर्ने छ? अब यहाँ एङ्गल, इन्क्लाइनेसन, अब इन्क्लाइनेसन, अब हामीले एउटा इन्क्लाइनेसन भन्ने बित्तिकै थेटा एङ्गल निकाल्नु पर्नेछ। हामीले एङ्गल पत्ता लगाउनु पर्नेछ। एङ्गल पत्ता लगाउनुको लागि हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ D tan theta equals to के हुन्छ? स्लोप, स्लोप याम हो। हामीलाई स्लोपको भ्यालु थाहा छ कि थाहा छैन? स्लोपको भ्यालु त हामीले यहाँ के निकाल्यौँ? 1 निकाल्यौँ। स्लोप भनेको याम भनेको 1 भयो, टेन थेटा जस्ताको त्यस्तै। अब टेन एङ्गल जस्तै टेन डट डट टेन कति हुँदाखेरि 1 हुन्छ? टेनको कति एङ्गल हुँदाखेरि भ्यालु 1 हुन्छ? टेनको भ्यालु जब 45 हुन्छ, टेन 45 डिग्री हुँदाखेरि के हुन्छ? 1 हुन्छ। यो भनेको टेन थेटा जस्ताको त्यस्तै 1 भनेको के हो? 1 भनेको टेन 45 डिग्री हो, टेन 45 डिग्री। अब यसलाई एक अर्कासँग कम्पेयर गर्ने, टेन थेटालाई टेन टेन जस्ताको त्यस्तै, थेटा भनेको के रहेछ? 45 डिग्री, थेटा भनेको के रहेछ? 45 डिग्री। यसरी हामीले इन्क्लाइनेसन पनि पत्ता लगायौँ। यो भनेको चाहिँ इन्क्लाइनेसन, यो भनेको इन्क्लाइनेसन भइहाल्यो। अब यसरी यो क्वेसन सल्भ भयो। अब अर्को बी नम्बरमा क्वेसन के छ? जुन तरिकाले हामीले ए नम्बरको क्वेसन गर्यौँ सेम तरिकाले अब हामीले बी नम्बरको क्वेसन गर्छौँ। ए नम्बरको क्वेसनमा अब के गर्यौँ एकचोटि भन्छु म। ए नम्बरको क्वेसन के छ? Y equals to minus three x minus एक्सको power 4, जसमा के छ? एक्स भनेको चाहिँ माइनस 1 छ भनेर क्वेसनले भनेको छ। एउटा भयो। डिफ्रेन्सिएट के को आधारमा डिफ्रेन्सिएट गर्ने? विथ रेस्पेक्ट टु एक्समा डिफ्रेन्सिएट गर्यो। किन डिफ्रेन्स गर्यो? हामीलाई के पत्ता लगाउने भनेछ? स्लोप पत्ता लगाउने भनेछ। स्लोप भनेको के हो? स्लोप भनेको डिवाई बाई डिएक्स हो भन्ने हामीलाई थाहा छ। त्यो कारणले गर्दाखेरि हामीले डिफ्रेन्सिएट गऱ्यौँ। डिफ्रेन्सिएट गर्दाखेरि निस्केको भ्यालु यहाँ आयो। डिफ्रेन्सिएट गऱ्यौँ, भ्यालु निस्क्यो। अनि यो एक्सको ठाउँमा हामीले चाहिँ माइनस 1 राखिदियौँ। एक्सको ठाउँमा हामीले एक्सको भ्यालु राखिदियौँ। एक्सको ठाउँमा हामीले एक्सको भ्यालु राख्दाखेरि माइनस वानको पावर क्युब भयो। यो गर्दाखेरि डिवाई बाई डिएक्स भनेको 1 आयो। डिवाई बाई डिएक्स भनेको के हो? यो भनेको त स्लोप हो। डिवाई बाई डिएक्स भनेको त स्लोप हो। अब हामीलाई अर्को के पत्ता लगाउने भनेको छ? इन्क्लाइनेसन। इन्क्लाइनेसन भन्ने बित्तिकै के भनेको थिएँ मैले? एङ्गल पत्ता लगाउने भनेको इन्क्लाइनेसन भनेको एङ्गल पत्ता लगाउनुको लागि। अब अर्को स्लोप त हामीले पत्ता लगाइसक्यौँ। स्लोप भनेको के रहेछ भन्दाखेरि चाहिँ टेन थेटा भनेको पनि स्लोप हो। टेन थेटाको भ्यालु पनि के हो? स्लोप हो। त्यसैले अब हामीलाई चाहिँ इन्क्लाइनेसन पत्ता लगाउनु पर्यो। टेन थेटा जस्ताको त्यस्तै हामीलाई पत्ता लगाउनु पर्ने त थेटाको भ्यालु हो इन्क्लाइनेसन। टेन थेटा भनेको स्लोप हो। स्लोपको भ्यालु हामीले स्लोपको जस्ताको त्यसै राखिदिए। 1 भनेको टेन 45 हो। योसँग कम्पेयर गर्दाखेरि थेटा भनेको 45 आयो, जुन चाहिँ इन्क्लाइनेसन हो। अब नेक्स्ट क्वेसनमा के छ? नेक्स्ट क्वेसन गरौँ। अब next question two x square plus three y square plus eight x plus three. Two x square, two x square के छ? Two x square three y square के छ? अर्को question two x square plus three y square plus eight x छ। अनि अर्को के छ? Eight x eight x plus three equals to zero, plus three equals to zero, plus three equals to zero केमा? एट के छ? माइनस वान र प्लस वान छ। एट माइनस वान कमा वान छ क्वेसनमा। यो भनेको एउटा एक्स भइगयो, यो भनेको वान भइगयो, एक्स भइगयो, यो भनेको वाइ भइगयो, एक्स र वाइ भइहाल्यो। यो भनेको पासिङ पोइन्ट पनि हो। अब हामीले यसमा के पत्ता लगाउनु पर्ने छ? एउटा स्लोप हामीले पत्ता लगाउनु पर्ने यसमा एउटा स्लोप हो। स्लोप भनेको के हो क्वेसन अनुसार? अनि एउटा इन्क्लाइनेसन, इन्क्लाइनेसन भन्ने बित्तिकै थेटा एङ्गल कति हो कि यो पत्ता लगाउनु पर्ने हामीले। अब यसमा अब एङ्गल स्लोप पत्ता लगाउनुको लागि के गर्नु पर्यो? यो क्वेसनलाई डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु पर्यो। के हुन्छ यसमा? डी बाई डिएक्स क्वेसनमा के छ? Two x square plus three y square plus eight x plus three छ क्वेसनमा, equals to D zero by dx with respect to हामीले एक्सको रेस्पेक्टमा गरे हो यो क्वेसन। अब के गर्ने? अब यस्ता डेरिभेटिभ गर्दाखेरि के हुन्छ?
अब यो चाहिँ d two x square plus three d two x square by dx plus d के d three y square by dx plus d eight x by dx plus d three by dx equals to 0। अब यसको डेरिभेटिभ के हुन्छ? डेरिभेटिभ त अब हामीले अगाडि गरिसकेका छौँ। यसको डेरिभेटिभ के हुन्छ? फोर एक्स हुन्छ। टू भनेको अगाडि आउँछ, एक्सको पावर वानले माइनस हुन्छ, फोर बच्यो, फोर एक्स भन्ने बच्यो, सिक्स why भन्ने हुन्छ, six y dy by dx भन्ने बच्छ यसमा, प्लस डी एट जस्ताको त्यस्तै हुन्छ। यो भनेको के हुन्छ? कुनै पनि कन्स्टेन्ट टर्मको डेरिभेटिभ के हुन्छ? जेरो हुन्छ भनेर भनेको थिएँ। यो भनेको थ्री भनेको एउटा कन्स्टेन्ट टर्म हो, यसको भ्यालु के हुन्छ? जेरो हुन्छ, प्लस जेरो इक्वल्स टु जेरो। अब यसमा के हुन्छ? अब हामीलाई के थाहा छ? एक्सको भ्यालु पनि थाहा छ, वाइको भ्यालु पनि थाहा छ। एक्सको भ्यालु पनि थाहा छ, वाइको भ्यालु पनि थाहा छ। एक्स भनेको के छ? माइनस वान छ। वाइ भनेको के छ? वाइ भनेको चाहिँ वान छ। अब यसमा चाहिँ हामीले एक्सको भ्यालु पनि राखौँ, वाइको भ्यालु पनि राखौँ। यसमा के हुन्छ? फोर, यसमा के हुन्छ? फोर, फोरको ठाउँमा एक्सको भ्यालु के छ? माइनस वान छ। फोर इन्टु माइनस वान राख्यौँ एक्सको ठाउँमा, प्लस सिक्स इन्टु y भनेको के छ? वाइ भनेको वान राख्यौँ। डिवाई बाई डिएक्स जस्ताको त्यस्तै बच्यो, प्लस एट जस्ताको त्यस्तै बच्यो, इक्वल्स टु जेरो भन्ने भयो। अब यसमा के हुन्छ? यो भनेको माइनस फोर हुन्छ, प्लस यो भनेको six dy by dx plus eight equals to zero भन्ने भयो। अब के हुन्छ यसमा? अब यो भनेको चाहिँ यसमा के छ? फोर, यसमा minus four plus six dy by dx plus eight भन्ने छ। यसमा माइनस फोर प्लस एट के हुन्छ? Minus four plus eight, minus four plus eight के हुन्छ? यो भनेको त प्लस फोर हुन्छ। यसमा यो भनेको four plus six dy by dx भन्ने बच्यो, इक्वल्स टु जेरो छ यसमा। अब के बच्यो? यो फोर भनेको फोर इक्वल्स टू भन्दा उता जाँदाखेरि के हुन्छ? फोर इक्वल्स टू भन्दा उता जाँदाखेरि यो भनेको फोर इक्वल्स टू भन्दा प्लसमा छ भने उता जाँदाखेरि के हुन्छ? माइनसमा हुन्छ। यो भनेको सिक्स डिवाई बाई डिएक्स हुन्छ, इक्वल्स टु के हुन्छ? माइनस फोर भन्ने बच्यो। अब डिवाई बाई डिएक्स भनेको के रहेछ? Equals to minus four. यो भनेको के रहेछ? मल्टिप्लिकेसनको केसमा छ। मल्टिप्लाई भने मल्टिप्लिकेसनको केसमा छ भने के हुन्छ? डिभाइडमा जान्छ, बाई सिक्स भन्ने बच्यो। अब हामीले के भन्यौँ यसमा? यो भनेको six or six dy by dx भन्ने बच्यो। यसमा एटबाट फोर घटाउँदाखेरि के हुन्छ? Plus four equals to zero भन्ने भयो। यो फोरमा फोरको अगाडि के छ? प्लस छ। प्लस उता जाँदाखेरि के हुन्छ? माइनसमा जान्छ। सिक्स डिवाई बाई डिएक्स भन्ने भयो, उतातिर जाँदाखेरि के भयो? माइनस फोर भयो। अब हेर्नु यहाँ, यसमा सिक्स डिवाई बाई डिएक्स छ, यो के को फर्ममा छ? मल्टिप्लिकेसनको फर्ममा छ। मल्टिप्लिकेसनको फर्ममा छ भने इक्वल्स टू भन्दा उता जाँदाखेरि के हुन्छ? डिभाइडको फर्ममा जान्छ। Dy by dx equals to के हुन्छ? फोर बाई सिक्स भन्ने हुन्छ, माइनस फोर बाई सिक्स भयो, इक्वल्स टु यो भनेको रहेछ minus two by three, minus four by three भन्ने भयो। अब डिवाई बाई डिएक्स भनेको के हो? डिवाई बाई डिएक्स भनेको के हो? डिवाई बाई डिएक्स भनेको त स्लोप हो भनेर भनिसकेको छु मैले। डिवाई बाई डिएक्स भनेको त स्लोप हो। डिवाई बाई डिएक्स भनेको त एसएलओपी स्लोप हो। डिवाई बाई डिएक्स भनेको स्लोप हो। स्लोप भनेको के रहेछ? माइनस टू बाई थ्री रहेछ स्लोप भनेको। स्लोप भनेको हामीले पत्ता लगायौँ। अब यसमा हामीले कसरी गऱ्यौँ भन्दाखेरि अब फर्स्टमा क्वेसनबाट हेरौँ। फर्स्टमा के भनेछ? स्लोप पत्ता लगाउने भनेछ। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यसमा क्वेसन के छ? Two x square plus three y square plus eight x plus three equals to zero। यसमा दिएको पोइन्ट के छ? माइनस वान र कमा वान भन्ने दिएछ। माइनस वान भनेको एक्स भइगयो, वान भनेको वाइ भइगयो। अब हामीले यसमा चाहिँ अब dy by dx derivative slope पत्ता लगाउनु पर्नेछ। स्लोप भनेको त डिवाई बाई डिएक्स भन्ने स्लोप हो। स्लोप पत्ता लगाउनुको लागि डिफ्रेन्सिएट गऱ्यौँ, विथ रेस्पेक्ट टु एक्ससँग डिफ्रेन्सिएट गऱ्यौँ एक नम्बरमा फर्स्टमा। त्यसपछि के गर्यौँ हामीले? डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ यसलाई डिफ्रेन्सिएट गऱ्यौँ।
डिफ्रेन्सिएट गर्यो। डिफ्रेन्सिएट गरिसकेपछि चाहिँ हामीले यसमा एक्स र वाइको भ्यालु राखिदियौँ। एक्स र वाइको भ्यालु राख्दाखेरि के हुन्छ? 6 डिवाई बाई डिएक्स भन्ने भयो, यो भनेको 4 भन्ने बच्यो। 4 भन्ने इक्वल्स टू भन्दा यता आउँदाखेरि के भयो? माइनस 4 भन्ने भयो। 6 भन्ने मल्टिप्लिकेसनको फर्ममा छ, मल्टिप्लिकेसनको फर्ममा आउँदाखेरि के हुन्छ? डिभाइडको फर्ममा भयो। यता इक्वल्स टू भन्दा यता आउँदाखेरि डिभाइडको फर्ममा भयो। त्यसपछि माइनस 2 बाई 3 भनेको यो भनेको स्लोप भन्ने माइनस 2 बाई 3 भन्ने भयो। अब अर्को हामीले के भनेछ भन्दाखेरि चाहिँ इन्क्लाइनेसन पत्ता लगाउने भनेछ। इन्क्लाइनेसन भनेको के हो? इन्क्लाइनेसन भनेको एङ्गल हो। इन्क्लाइनेसन भनेको के हो? एङ्गल। हामीलाई के पत्ता लगाउने भनेछ? इन्क्लाइनेसन। इन्क्लाइनेसन एउटा चाहिँ इन्क्लाइनेसन एङ्गल पत्ता लगाउने भनेको छ। अब हामीलाई के थाहा छ? टेन थेटा इक्वल्स टु के हुन्छ? स्लोप, स्लोप एम हुन्छ। अब टेन थेटा, अब यसमा हामीले स्लोप पत्ता लगाइसकेको छ। स्लोप भनेको के रहेछ? यो भनेको माइनस 2 बाई 3 भन्ने भयो। यो भनेको टेन थेटा जस्ताको त्यस्तै। हामीलाई त पत्ता लगाउनु इन्क्लाइनेसन भनेको के हो? थेटा हो। त्यसैले हामीले इन्क्लाइनेसन भनेको थेटा हो। हामीलाई जसरी भए नि एङ्गल पत्ता लगाउनु पर्नेछ, एङ्गल पत्ता लगाउनु पर्नेछ थेटा जस्ताको त्यस्तै। अब यो इक्वल्स टू भन्दा उता जाँदाखेरि के भयो? इन्भर्सको फर्ममा भयो। यो भनेको चाहिँ इन्भर्सको फर्ममा भयो, माइनस 2 बाई 3 जस्ताको त्यस्तै। इन्क्लाइनेसन पनि पत्ता लगायौँ। इन्क्लाइनेसन पत्ता लगाउनु त कति सजिलो हेर। के हो? सिधै थेटा पत्ता लगाउने जसरी भयो नि। टेन थेटा भनेको के हो? स्लोप हो। यो थाहा छ हामीलाई, टेन थेटा भनेको स्लोप हो। स्लोपको भ्यालु हामीले यहाँ निकालिसकेका छौँ, माइनस 2 बाई 3 भनेर निकालिसकेका छौँ। स्लोप जस्ताको त्यस्तै राख्यौँ। यो टेन भनेको इक्वल्स टू भन्दा उता गएर इन्भर्सको फर्ममा जान्छ अनि इन्क्लाइनेसन पनि आयो। अब नेक्स्ट क्वेसनमा के छ हेरौँ। अब नेक्स्ट क्वेसनमा के छ? Equation of the tangent. यो क्वेसन भन्नुभन्दा पहिला चाहिँ म अब एउटा फर्मुला, अब चाहिने इम्पोर्टेन्ट कुरा भन्छु। के भन्छु भन्दाखेरि चाहिँ इक्वेसन अफ the tangent पत्ता लगाउनुको लागि हामीले के गर्नु पर्यो? इक्वेसन अफ the टेन्जेन्टको टेन्जेन्ट भनेको के अरे? इक्वेसन अफ the tangent भनेको y minus y1 equals to m x minus x1 हो इक्वेसन अफ the टेन्जेन्टको फर्मुला। यसमा यो कस्तो फर्ममा हो भन्दाखेरि चाहिँ पोइन्ट दिएको बेला यो भनेको चाहिँ x1 comma y1 भन्ने पोइन्ट दिएको केसमा, यसमा चाहिँ पोइन्ट पनि दिएको छ, यसमा चाहिँ के छ? इक्वेसन पनि छ। अब हामीलाई चाहिनेको एम भनेको के हो? यो त एकदम इम्पोर्टेन्ट फर्मुला, यो एउटा याद गर्ने एउटा। यो भनेको के रहेछ? टेन्जेन्टको केसमा, टेन्जेन्टको केसमा यस्तो हुन्छ। अब एम भनेको के हो? स्लोप हो। हामीले इक्वेसन टेन्जेन्टको इक्वेसन पत्ता लगाउनुको लागि पहिला हामीले त के पत्ता लगाउनु पर्यो? स्लोप पत्ता लगाउनु पर्यो। अनि त्यसपछि एक्स र वाइको भ्यालु चाहिँ पासिङ पोइन्ट पनि हुनु पर्यो, त्यो दिएको हुनु पर्यो। यो क्वेसन 2079मा सोधिएको क्वेसन हो, एकदम इम्पोर्टेन्ट छ यो क्वेसन। अब यो पत्ता लगाउनु पर्यो, स्लोप पत्ता लगाउनु पर्यो, अनि एक्स र वाइको चाहिँ पासिङ पोइन्ट दिनु पर्यो। एक्स र वाइको पनि पासिङ पोइन्ट दिइसकेको छ। अब यस्तो केसमा त अब हामी सजिलै तरिकाले पत्ता लगाउन सक्छौँ। यति दिइसकेपछि त आन्सर फटाफट निकाल्न सक्छौँ हामीले, केही पनि छैन गाह्रो। अब यसमा के भनेछ? यसमा चाहिँ यो भनेको पासिङ पोइन्ट x1 र y1 पनि पासिङ पोइन्ट दिइसकेको छ। अब यसमा एउटा लाइन पनि दिइसकेको छ, y equals to x square minus 4x plus 1 भन्ने यो लाइन पनि दिइसकेको छ। अब यसमा हामीले के गर्न सक्छौँ? अब यसको we know that हामीलाई के थाहा छ? Equation of tangent, equation of tangent के रहेछ? इक्वेसन अफ टेन्जेन्ट भनेको चाहिँ, इक्वेसन अफ टेन्जेन्ट भनेको के हुन्छ भन्दाखेरि चाहिँ y minus y1 equals to m, यो भनेको x minus x1 हो। Equation of tangent, equation of tangent हो यो। अब हामीलाई चाहिँ स्लोप पत्ता लगाउनु पर्नेछ, यहाँ दिएछ स्लोप। अब यसबाट हामीले स्लोप पत्ता लगाउनु पर्यो। के दिएछ? Y equals to x square minus 4x plus 1 भन्ने दिएछ यसमा। अब यसलाई हामीले के गर्नु पर्यो? यसलाई अब के given that y equals to x square minus 4x plus 1 भन्ने दिएको छ। अब यसलाई हामीले के गर्नु पर्यो? डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने, एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने। अब डिफ्रेन्सिएट गर्दाखेरि यसलाई डिफ्रेन्सिएट गर्दाखेरि अब हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ डिफ्रेन्सिएट गर्दाखेरि यो भनेको dy by dx equals to के हुन्छ? D by dx X square minus d by dx 4x भन्ने हुन्छ प्लस डी बाई डिएक्स यो भनेको 1। यो सबैलाई हामीले के गर्यौँ? डिफ्रेन्सिएट गर्यौँ। Dy by dx, dy by dx हामीलाई त जसरी भए पनि स्लोप पत्ता लगाउनु पर्ने छ। इक्वेसन टेन्जेन्टको इक्वेसन निकाल्नको लागि चाहिँ स्लोप त एकदम इम्पोर्टेन्ट छ, जसरी पनि हामीले स्लोप पत्ता लगाउनु पर्ने छ। त्यो कारणले गर्दाखेरि फर्स्टमा हामीले यो दिएको इक्वेसनबाट हामीले के पत्ता लगाउँछौँ? स्लोप पत्ता लगाउँछौँ। यो दिएको इक्वेसनबाट स्लोप पत्ता लगाइसकेपछि अनि यो पासिङ पोइन्ट, यसमा पासिङ पोइन्ट पनि दिएछ। पासिङ पोइन्टलाई चाहिँ एक्स र why, x one र वाइ वानको ठाउँमा पासिङ पोइन्ट राखेपछि टेन्जेन्टको इक्वेसन आइहाल्यो। अब यसमा के छ? यो भनेको टु एक्स हुन्छ, यसको डेरिभेटिभ माइनस यो भनेको फोर जस्ताको त्यस्तै, यो भनेको चाहिँ कन्सटेन्ट टर्ममा छ, वान भनेको के रहेछ? कन्सटेन्ट टर्म हो। यसको भ्यालु के हुन्छ? जिरो हुन्छ, जिरो। अब के हुन्छ? डिवाई यसपछि अब यसमा के भयो? डिवाई बाई डिएक्स जस्ताको त्यस्तै, यो भनेको त स्लोप हो, यो भनेको स्लोप हो, इक्वल्स टु के हुन्छ? टू भयो। पासिङ पोइन्ट के छ? पासिङ पोइन्ट एउटा चाहिँ टू छ, एक्स भनेको यो भनेको एक्स भइगयो, यो भनेको वाइ भइगयो। एक्सको भ्यालु के रहेछ? एक्सको भ्यालु टू छ, two into two minus four भयो यसमा, equals to four minus four equals to यो भनेको जिरो भयो। स्लोप याम भनेको स्लोप याम भनेको के रहेछ? स्लोप यामको भ्यालु जिरो भयो। अब यसमा नाउ अब हामीले के गर्नु? अगेन अब हामीले के गर्नु पर्यो? अब अगेन के गर्नु पर्यो भन्दाखेरि यसमा स्लोपको भ्यालु हामीले पत्ता लगाइसक्यो। के पत्ता लगायो? जिरो छ, स्लोपै जिरो छ। Y minus y one equals to m x minus x one। हामीले त्यहीलाई यो भनेको टेन्जेन्टको इक्वेसन हो, यो भनेको टेन्जेन्टको इक्वेसन हो। अब यसमा के हुन्छ? स्लोपको भ्यालु अब हामीले जिरो पत्ता लगाइसक्यौँ। जिरोले जुनसुकै नम्बरमा, हजारलाई, थाउजन्डलाई, करोड, जुनसुकै नम्बरलाई पनि मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ? जिरो नै हुन्छ। यो स्लोप भनेको जिरो भयो, zero into x minus x one भयो, यो भनेको सबै के हुन्छ? जिरो हुन्छ। वाइ माइनस वाइ वान जस्ताको त्यस्तै। अब हामीलाई के थाहा छ भन्दाखेरि वाइको भ्यालु के थाहा छ? पासिङ पोइन्टमा के थाहा छ? पासिङ पोइन्टमा एक्स वान भनेको टू हो, why one भनेको माइनस थ्री हो, why one भनेको why minus why one भनेको के रहेछ? माइनस थ्री। माइनस थ्रीलाई जस्ताको त्यस्तै लेख्दाखेरि इक्वल्स टु जेरो भन्ने हो, जेरो भयो। अब यसमा why minus minus के भयो? प्लस भयो, one plus three equals to zero। हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको equation of the tangent, equation of the, यो भनेको चाहिँ इक्वेसन अफ टेन्जेन्ट हो। यति हो, यसमा चाहिएको कुरा आइसक्यो। टेन्जेन्ट पत्ता लगाउनुको लागि, टेन्जेन्टको इक्वेसन पत्ता लगाउनुको लागि हामीले सबभन्दा पहिला जान्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यामको भ्यालु। याम भनेको के रहेछ? याम भनेको स्लोप हो। पहिला स्लोप निकाल्ने, पासिङ पोइन्ट हुनु पर्यो, यसमा एक्स वान र why one भन्ने पासिङ पोइन्ट हुनु पर्यो। यसमा पासिङ पोइन्ट पनि दिएछ। पासिङ पोइन्ट दिइसके स्लोप पत्ता लगाउने, पासिङ पोइन्टलाई चाहिँ इक्वेसनमा राखिदिने, सजिलो तरिकाले हाम्रो के आयो? टेन्जेन्टको इक्वेसन आयो। अब नेक्स्ट क्वेसनमा के छ? नर्मलको इक्वेसन छ। अब यहाँ नर्मल भनेको के हो भन्दाखेरि चाहिँ एउटा नर्मल भनेको के हो? यो एउटा कर्भ छ, एउटा यो कर्भ छ। यदि कर्भबाट टेन्जेन्ट पास भएको छ, यो भनेको यसले टेन्जेन्ट, यो भनेको टेन्जेन्ट, यो भनेको टेन्जेन्ट भइगयो, यो भनेको एक्स एक्सिस भइगयो, यो भनेको why axis भइगयो, यो भनेको why axis भइगयो। अब टेन्जेन्टले एक्स एक्सिससँग बनाएको एङ्गल के रहेछ? यो भनेको चाहिँ इन्क्लाइनेसन भन्ने भएको, इन्क्लाइनेसन भनेको एङ्गल भएको। यदि टेन्जेन्टबाट चाहिँ पर्पेन्डिकुलर लाइन पास भएको छ भने त्यही नै हो नर्मल। नर्मल भनेको के रहेछ? टेन्जेन्टबाट पर्पेन्डिकुलरली 90 डिग्री बनाएर चाहिँ पास भएको लाइन छ भने यो भनेको चाहिँ नर्मल हो, नर्मल हो। अब हामीले नर्मलमा यदि टेन्जेन्टको स्लोप एम वान मानौँ, टेन्जेन्टको स्लोप एम वान, टेन्जेन्टको स्लोप, नर्मलको स्लोप एम टू भन्ने भयो। टेन्जेन्टको स्लोप एम वान, नर्मलको स्लोप के रहेछ? एम टू मानौँ। अब हामीलाई के थाहा छ? पर्पेन्डिकुलर, यो त पर्पेन्डिकुलरली पास भएको छ। पर्पेन्डिकुलरली पास हुँदाखेरि के हुन्छ? M one into M two equals to के हुन्छ? माइनस वान हुन्छ। एम टू भनेको के हो? एम टू भनेको नर्मल हो, एम वान भनेको के हो? टेन्जेन्ट हो। अब हामीलाई चाहिएको छ एम टू नर्मल, नर्मलको स्लोप चाहिएको छ। एम टू भनेको के हो? नर्मल हो। नर्मलको टेन्जेन्ट चाहिएको छ, नर्मलको स्लोप चाहिएको छ, माइनस वान बाई एम वान भन्ने यसरी भयो। अब यो भनेको यस्तो हुन्छ। अब यसमा नर्मलको, अब नर्मलको इक्वेसन चाहिँ के हुन्छ भनेर अब इक्वेसन अफ the normal पत्ता लगाउने भनेछ। अब नर्मलको इक्वेसन के हुँदो रहेछ? यसमा y minus y one equals to यसमा माइनस वान बाई एम वान। यो भनेको टेन्जेन्टको, यो चाहिँ टेन्जेन्टको स्लोप, टेन्जेन्टको स्लोप अनि एक्स माइनस एक्स वान हुनु पर्यो। इक्वेसन सेम छ, तर के हुँदो रहेछ यो भनेको यसमा चाहिँ यसको चाहिँ स्लोप मात्रै फरक हुन्छ, टेन्जेन्टको र नर्मलको स्लोप फरक हुन्छ, अरू चाहिँ इक्वेसन चाहिँ सब सेम एउटै छ। अब यसमा नर्मल भनेको पनि हामीले सब बुझ्यौँ। अब नर्मल भनेको के रहेछ बुझ्यो। अब नर्मल बुझिसकेपछि अब नर्मलको इक्वेसन पत्ता लगाउने भनेको छ हामीलाई। अब यो बुझिसकेको कुरालाई चाहिँ अब हामीले अप्लाई पनि गर्नु पर्यो। यो भनेको 2077 मा सोधिएको क्वेसन हो। यो 2077 मा यदि नर्मल योभन्दा अगाडि पढाइएको टेन्जेन्टको इक्वेसन पत्ता लगाउन बुझिएको छ भने यो नर्मलको इक्वेसन पत्ता लगाउन केही गाह्रो छैन। यो सजिलै तरिकाले हामीले पत्ता लगाउन सक्छौँ। यो लेखेको कुरालाई चाहिँ नोटमा लेख्नु होला सट्ट, त्यसपछि मैले गरेको एक स्टेप बाई स्टेप चाहिँ लेख्नु होला, मजाले बुझिन्छ। सबभन्दा ठुलो कुरा भनेको फर्मुला बुझ्ने कुरा हो। फर्मुला बुझिसके चाहिँ एक्सर्साइज सब इजिली बुझ्न सकिन्छ। अब यसमा के छ, यसमा चाहिँ क्वेसन दिएको छ पासिङ पोइन्ट एक्स वान र why one भनेर मानौँ, इक्वल्स टु के छ यसमा 2, 4 दिएछ। यसमा पासिङ पोइन्ट के दिएछ 2, 4, 2, 4 भनेको चाहिँ यसमा पासिङ पोइन्ट दिएछ यसमा। अब यहाँ इक्वेसन गिभन दिएको इक्वेसन के छ यसमा, दिएको equation y equals to 2x cube minus 5x square plus 8 भनेको एउटा इक्वेसन दिएको छ। अब यसमा अब हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ y minus y1 equals to यसमा माइनस 1 बाई m1, यो भनेको x minus x1, यो x minus x1 यो पत्ता लगाउनु, यसको यो स्लोप पत्ता लगाउनु पर्ने हो। यो भनेको चाहिँ y minus y1 equals to minus 1 by m1 भनेको के हो, यो भनेको m2 हो। m2 x minus x1 पत्ता लगाउनु पर्ने हो हामीलाई। हामीलाई पत्ता लगाउनु पर्ने के हो, y minus y1 m2 x minus x1 पत्ता लगाउनु, स्लोप पत्ता लगाउनु पर्ने हो। यसको लागि अब हामीलाई के चाहियो, स्लोप निकाल्नु पर्यो। यसमा अब हामीले के गर्नु पर्यो, डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा, एक्सको रेस्पेक्टमा चाहिँ अब हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेपछि के हुन्छ यसमा dy by dx जस्ताको त्यस्तै भयो। डिफ्रेन्सिएट गर्दाखेरि यस्तो आयो। अब यसमा के हुन्छ 2 डिफ्रेन्सिएट गर्दाखेरि d 2x cube by dx भन्ने हुन्छ, यसमा minus d 5x square by dx भन्ने भयो, प्लस d 8 by dx भन्ने भयो। यसमा के हुन्छ अब यसमा dy by dx भनेको स्लोप हो, यसमा यो भनेको m1 हुन्छ, x equals to के रहेछ, यसको डेरिभेटिभ 2x क्युबको डेरिभेटिभ के रहेछ 2 6x square भन्ने यसको डेरिभेटिभ हो, यसको डेरिभेटिभ 2x square हुन्छ, माइनस यो भनेको 10 5, यो भनेको 10x भन्ने हुन्छ, यो भनेको एउटा कन्सटेन्ट टर्म हो, 8 भनेको के, 8 भनेको कन्सटेन्ट टर्म हो, यसको भ्यालु के हुन्छ, यसको भ्यालु 0 हुन्छ, प्लस 0, यो भनेको 0 लेख्नु पर्दैन, 0 हुन्छ यसमा, यसको भ्यालु 0 हुन्छ। अब यसपछि चाहिँ अब हामीले के गर्नु पर्यो, इक्वल्स टु यो भनेको dy by dx, यो भनेको के रहेछ, यो भनेको चाहिँ m1 हो, m1 equals to यसमा के हुन्छ m1 हो, यसको डेरिभेटिभ एक्सको भ्यालु राख्नु पर्यो, यसमा पनि एक्सको भ्यालु राख्नु पर्यो। एक्सको भ्यालु के छ, एक्सको भ्यालु के छ 2 छ, एक्सको भ्यालु 2, 6 इन्टु 2 स्क्वायर। यसमा के रहेछ, कस्तो छ भन्दाखेरि चाहिँ 6x square minus 10x छ, अनि एक्स कमा वाइ भनेको के छ 2, 4 छ। अब एक्सको ठाउँमा के छ, एक्स भनेको के हो, एक्स भनेको 2 हो, एक्सको ठाउँमा 2 राख्दाखेरि के हुन्छ 6 इन्टु 2 राख्दाखेरि यो 2 को 2 स्क्वायरको के हुन्छ 4 हुन्छ, माइनस 10 इन्टु 2 भन्ने हुन्छ, इक्वल्स टु के रहेछ 24 माइनस 20 भन्ने हुन्छ, इक्वल्स टु यो भनेको 4 रहेछ। यसको भ्यालु के रहेछ, यसको भ्यालु 4। कसरी आयो, यसरी आयो, कसरी आयो, यसरी आयो, कसरी dy by dx भनेको रहेछ 4 भन्ने भयो। यो भनेको स्लोप m1 भन्ने हामीले के निकाल्यौँ, स्लोप m1। अब हामीलाई के चाहिएको छ भन्दाखेरि m2 चाहिएको छ। हामीलाई त नर्मलको इक्वेसन पो सोधेको छ त, हामीलाई टेन्जेन्टको इक्वेसन सोधेछ र टेन्जेन्टको इक्वेसन निकाल्नको लागि y minus y1 equals to m1 x minus x1 गरिदिन्थ्यौँ। अब यो वाइ वानको ठाउँमा वाइ वानको राखिदिन्थ्यौँ, वाइको भ्यालु राखिदिन्थ्यौँ, एक्स वानको ठाउँमा यो भनेको एक्सको भ्यालु राखिदिन्थ्यौँ, यो एक्सको भ्यालु राखिदिन्थ्यौँ, टेन्जेन्टको इक्वेसन आएको। हामीलाई त निकाल्नु पर्ने छ नर्मलको इक्वेसन। नर्मलको इक्वेसन निकाल्नको लागि यसमा चाहिँ m2 चाहिएको छ, यसमा m2 चाहिएको छ। हामीले त m1 मात्रै निकाल्यौँ अहिलेसम्म। अब m2 निकाल्नको लागि के हुन्छ, हामीलाई के थाहा छ भन्दाखेरि नर्मल भनेको के रहेछ m1 into m2 equals to -1 हो। यसमा M two equals to के रहेछ? माइनस वान बाई एम वान भन्ने हुन्छ यसमा, इक्वल्स टु माइनस वान जस्ताको त्यस्तै। अनि एम टू भने माइनस वान भयो, M two equals to minus one जस्ताको त्यस्तै भयो। एम वान भनेको हामीले के निकालेको छौँ? फोर निकालेको छौँ। माइनस वान बाई फोर भनेको चाहिँ एम टू भन्ने भयो। यति बुझ्यो। एम टू भनेको निकाल्यौँ यसमा हामीले, एम टू पनि निकाल्यौँ। अब एम टू निकालिसकेपछि अब हामीलाई चाहिँ के चाहिने हो? इक्वेसन चाहिने सजिलो। अब इक्वेसन पासिङ पोइन्ट पनि थाहा छ, एम टू पनि थाहा छ। अब एम टू पनि थाहा छ, पासिङ पोइन्ट पनि थाहा छ, एम टू पनि थाहा छ, पासिङ पोइन्ट पनि थाहा छ भने अब सजिलो तरिकाले निकाल्न सक्छौँ यसमा। अब M one into M two equals to minus one, M two equals to minus one by M one equals to minus one by M one भनेको फोर, यो भनेको एम टू भयो। अब हामीलाई चाहिएको कुरा चाहिँ निकाल्ने भन्ने कुराकानी सक्यो। चाहिएको कुरा के हो? इक्वेसन अफ नर्मल हो हामीलाई चाहिएको, इक्वेसन अफ नर्मल हो। इक्वेसन अफ नर्मल भनेको रहेछ Y two minus Y one equals to M two X two minus X one हो, X two minus X one. अब Y two minus Y minus Y minus Y one X minus X one भन्ने हुन्छ यसमा। वाइ भनेको जस्ताको त्यस्तै भइहाल्यो। वाइ वानको भ्यालु के छ? वाइ भनेको फोर छ, फोर छ इक्वल्स टु एम टू भनेको के रहेछ? माइनस वान बाई फोर, अनि यसमा एक्स माइनस एक्सको भ्यालु के छ? टू छ। अब यति गरिसकेपछि यो चाहिँ सबैले अब सल्भ गर्न सक्छौँ। यसमा के छ? सल्भ भइसक्यो, अब यो सकिसक्यो। यति जानिसकेपछि जान्नुपर्ने कुरा भनेको एउटा फर्मुला हो। एउटा मेन भनेको चाहिँ नर्मलको इक्वेसन के हो त्यो थाहा पाउनुपर्छ, एउटा स्लोप कसरी निकाल्ने त्यो थाहा पाउनुपर्छ। अरू कुरा चाहिँ भ्यालु हाल्ने भटाभट गर्ने सकाइदिने हो कि केही पनि छैन, यो सजिलो छ। अब के भयो यसमा? वाइ माइनस फोर भन्ने भयो equals to minus one by four, यसमा एक्स माइनस टू छ यसमा, अर यसमा यो फोर चाहिँ मल्टिप्लिकेसनको डिभाइडको फर्ममा छ, उता जाँदाखेरि के हुन्छ? मल्टिप्लाई हुन्छ। Four y minus four equals to minus x minus minus plus two भन्ने हुन्छ यसमा। Four y minus 16 equals to minus x plus two भन्ने हुन्छ यसमा। यो भनेको के रहेछ? अब यसमा यिनीहरूको फोर why भयो, यो भनेको एक्स भनेको माइनसको फर्ममा छ, अगाडि आउँदाखेरि प्लस हुन्छ, यसमा प्लस हुन्छ। यो भनेको माइनस 16, यो प्लसको फर्ममा छ, यता आउँदाखेरि चाहिँ इक्वल्स टूभन्दा यता आउँदाखेरि चाहिँ माइनसको फर्ममा हुन्छ, इक्वल्स टु जेरो, यो पनि भइहाल्यो। अब के बच्यो? अर गर्ने, यो भनेको x plus four y minus minus plus, यो भनेको 18 इक्वल्स टु जेरो। यो भनेको के को इक्वेसन हो? यो भनेको नर्मलको इक्वेसन, इक्वेसन अफ नर्मल। ल, इक्वेसन अफ नर्मल पनि निकाल्यो। कसरी निकाल्यो बुझ्यो होला। फर्स्टमा जान्नुपर्ने भनेको चाहिँ नर्मलको इक्वेसन के हो, यसमा चाहिँ एम टू हुन्छ, एम टू हुन्छ, यो बुझ्नुपर्छ। यदि यहाँ टेन्जेन्टको भएको भए एम वान हुन्थ्यो, यो बुझ्नुपर्छ। एउटा यति बुझ्नुपर्ने छ। अनि यसमा पासिङ पोइन्ट दिएको छ, अनि यसमा हामीले डिफ्रेन्सिएट गरेर चाहिँ स्लोप निकाल्ने, डिफ्रेन्सिएट डिवाई बाई डिएक्स भनेको के हो? स्लोप निकाल्यौँ हामीले यसबाट, एसएलओपी, हामीले यसबाट के निकाल्यौँ? स्लोप निकाल्यौँ। फर्स्टमा चाहिँ हामीले यसमा स्लोप निकाल्यौँ। स्लोप निकालिसकेपछि नर्मलको इक्वेसन राख्ने, पासिङ पोइन्ट दिएछ, एक्स वान पनि थाहा छ, why one पनि थाहा छ, पासिङ पोइन्ट दिएछ। पासिङ पोइन्टलाई हामीले एक्स वान र वाइ वानको ठाउँमा राखिदियौँ, त्यसपछि आएको भ्यालु चाहिँ के रहेछ? यो भनेको नर्मलको इक्वेसन हो, यो थाहा पायौँ। यति हो। र आजलाई यति नै गरौँ। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ अब अरू क्वेसन सोधिएका, इक्जाममा सोधिएका क्वेसनहरू चाहिँ नेक्स्ट भिडियोमा गर्नेछौँ, कन्टिन्यू गर्नेछौँ नर्मल र टेन्जेन्ट र नर्मललाई। आजलाई यति नै, हस्त।